हेलो, गुड मर्निङ, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। बिहानै भर्खर उठेर छु के, अनि कपाल मात्रै बाँधेको छु। कपाल चाहिँ मेरो यो कपाल चाहिँ जिन्दगीकै सबैभन्दा लामो कपाल हो मेरो। म चाहिँ एकदम मेरो चाहिँ बोइज कट टाइपको थियो क्या, थाई कटहरू भन्छ नि, त्यस्तो त्यस्तो टाइपको कपाल थियो। अनि यो चोटि चाहिँ कामले गर्दा म यता माथि यहाँ माथि टाउकोमा चाहिँ डल्ला पारेर काम गर्थेँ। अनि त्यसपछि मेरो कपाल यति लामो भएको त मलाई थाहा नै भएन क्या, यति लामो भइराखेको रहेछ कि मेरो कपाल। म चाहिँ पहिल्यैदेखि छोटो कपाल पारेर चाहिँ बस्ने मान्छे, मलाई एकदमै छोटो कपालै ठिक लाग्छ, आफूलाई पनि मन पर्न चाहिँ। अनि मलाई चाहिँ अब छोटो कपालहरू नै एकदमै सही लाग्ने क्या, मतलब छिटो छिटो धोयो सफा हुने होइन, दिनै धुँदा पनि काचाकुचुक पुसपास गऱ्यो भने एकछिनमै सुकिहाल्ने त्यस्तो टाइपको थिएँ। तर मेरो कपाल यति लामो भएको छ, अनि अब यसलाई पनि काटछाट चाहिँ गर्नुपर्ने छ। सो म चाहिँ फेरि कपालहरू काट्न म सैलुनहरू यता त्यता जाँदिनँ, म आफै काट्ने हो कि। प्रायः म आफ्नो काम आफै नै गर्नुपर्छ भन्ने खालको मान्छे हो होइन। हुन त सबैले त्यसै गर्छन्, तर म यसरी क्या पर्फेक्ट हुनुपर्छ भन्ने लाग्दैन, आफूले सकेसम्मको कुराहरू चाहिँ आफूले नै गर्नुपर्छ टाइपको लाग्छ कि। अनि कपाल पनि म आफै काट्छु, अनि के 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 कुराहरू म आफै नै गर्छु है साथीहरू।
रिजन
ल है, आजको खाजा चाहिँ यो कति मिठो हुन्छ नि त, अब के भन्छ ऊ दुधसँग झन् मिठो हुन्छ नि, दुधसँग मुसेर खानु होइन क्याटी।
म पहिला यो चोर्न जान्थेँ अरे
कहाँ हौ?
माथि अन्तरिकाको माग्न।
भएन,
खै हौ? वाह, चिकन लेग जस्तै,
यो चाहिँ मस्कुलर खालको हाम्रो पहाड जस्तो छैन। मिटेड।
चिकन लेग जस्तै।
अलिक पाकेन नि,
पानी नै अनि कति थोरै थियो।
पानी थोरै नै लगाएको नि त, यिनीहरूमा त आफै पानी पनि हुन्छ क्या, अनि त्यही भएर मिठो हुन्छ क्या।
खोल्दिनँ हौ।
आफै खोलेर खानु
भोपालाई रुगा मार्गी लागे जस्तो छ। मेरो सानो हुँदा अरे मेरो मम्मी मैले एकचोटि काँचै पो खाएको थिएँ त, माटोबाट निकालेर।
आई ठिक ठिक लाग्छ।
हुन्छ, काँचै पनि खानु।
धोएर खानुपर्छ भन्नुभयो, अनि मात्रै धोएर फेरि काँचो खाइदियो त। पकाएर खाने हो, पकाएर खाने। अहिले त अन्तरे काकाको घरमा जान त कस्तो डर लाग्छ।
किन
खै के भएर डर लाग्छ अन्तरे काकासँग त।
अन्तरका काका कोही छैन नि,
पहिला हुन्थ्यो, बोजू हुन्थ्यो त अनि पहिला।
Who is अन्तरे काका?
बोजू खै?
बोजू यतै आउनुभएको छ,
बाजे?
बाजे एक्लै छ।
बिचरा बाजे त नानी जस्तै भइसक्नुभयो।
चिकन लेग भएको जस्तै भएर अब आदि बनाउनु हुन्छ यो चाहिँ।
साइला होइन?
त्यो पनि बनाइदिन्छु नि त, यताको यो
हरियोको।
क्याटिनले उकाइसक्यो।
अँ।
बिचरा एउटा छोरी थियो होला नि साने,
कसको?
त्यो सानेको साथी नि।
अन्तरे काका मरो।
स्कुलले चाहिँ कसरी थाहा भयो?
स्कुलमा थाहा भइहाल्छ नि। अनि हेल्दी खानेकुरा खानुपर्छ, पानी बेसी खानुपर्छ।
होइन, त्यस्तो कारणले होइन क्या, धेरै नै धेरै गर्मी भएको कारणले हो क्या।
त्यही त पानी थोरै भयो अनि उसलाई उयो भयो क्या गाह्रो।
हिस्ट्रोक।
अनि पानी गर्मीमा अत्याधिक पानी पिउनुपर्छ क्या।
वा अब मसँग मेरा दुईटा मरेको साथी छ।
कवि सर हो एउटा कविता उयो गर्नुहुन्छ नि कवि।
ए
कुटन कुटो भन्छ।
कविता म्याम जस्तै।
चुप लाएर बस्दा सर पनि छक्क हुन्छ अरे क्या। त्यो विद्यार्थीहरूमा स्कुल एक दिन छुट्टी होस् त्यसमा खुसी हुन्छ मान्छे।
अब सानोहरूको भिडियो गऱ्यो भने युट्युबले ब्यान्ड गरिदिइहाल्छ।
कसरी बिहान गर्छ यसको त मेरो भिडियो जहिले निस्किरहेको त अर्कोलाई के भन्नु।
अलिअलि मात्रै, धेरै निकाल्नु हुँदैन नि। कुन दिन मेरो च्यानल पनि जान्छ होला भनेर मलाई डर।
ए ल अहिले रायन्स वर्ल्डको पनि त्यस्तै हुँदैछ कि त उयो भएर आफ्नो बच्चालाई धेरै त उयो स्क्रिन टाइम देखाएर एक्सप्लोइट गर्दैछ भनेर उयो कानुनी उयो लागेको छ क्या।
सिस्टम हुन्छ नि त त्यसको पनि सेटिङहरू।
अब रायनलाई होइन, रायनको दुईवटा बहिनीहरूलाई गर्दैछ अरे क्या
बच्चाको लागि भनेर गऱ्यो भने फेरि हुँदैन।
बच्चाले।
कति फाल्यो
यो माथिको हौ।
साने त झन् एकदम निकाल्नै हुँदैन सानोलाई त। कुन दिन युट्युबले हान्छ होला। ल आज पनि सिस्नोको दाल पाक्यो है साथीहरू। एकदमै मसिनो भएर चाहिँ यसलाई यसरी पाकिराखेको छ। सिस्नो चाहिँ हामी चाहिँ लगभग लगभग महिनामा 2-3 पटक चाहिँ खाने गर्छौँ है। अनि यो चाहिँ फेरि हाम्रो पहाडको एकदमै अर्ग्यानिक आफ्नै बारीको सिस्नो हो। सो एकदमै मिठो र टेस्टी अनि स्वास्थ्यका एकदमै स्वास्थ्यलाई चाहिँ लाभ गर्ने सब्जी हो। तपाईँहरू पनि ल्याएर बनाएर खान सक्नुहुन्छ। सो अनि मकैको च्याख्लासँग के यस्तो मिठो हुन्छ।
हाम्रो सानीले चाहिँ यसरी सिस्नो र भात खान्छ। अनि स्पेसली सिस्नो हुँदा चाहिँ आलुको चाहिँ परपर परपर पारेको यो राख्दा दामी हुन्छ। सिस्नो र भात खाँदैछ है, एकदमै अर्ग्यानिक। अनि त स्ट्रङ छ, हिँड्दै पनि कस्तो मजाले जान्छ। ओ my God, कस्तो मजाले खाएको नि। ओहो, सानो चाहिँ स्केटिङ खेल्न आएको छ अनि सिकिराखेको छ उसले चाहिँ। म चाहिँ यहाँ बिचमा बसेर उसलाई हेल्प गर्दैछु अनि ऊ त्यहाँनिर खेल्दैछ, यहाँनिर खेल्दैछ। यता आउने अब हो, त्यसरी घुम्ने कोसिस। गुड गुड हो, त्यसरी हो, हो त्यसरी हो।
र साथीहरू आजको भ्लग चाहिँ म यति नै टुङ्ग्याउँछु, किनभने एकदमै धेरै हतार छु, बिजी छु होइन। अनि एउटा कुरा के भने नि, अहिले चाहिँ एकदमै गर्मी भएको छ नि त, अनि आफ्नो बच्चाहरूलाई पनि केयर गर्नुहोस्, उनीहरूको खानपानमा एकदमै धेरै ध्यान दिनुहोस्, किनभने एकदमै धेरै बच्चाहरूको चाहिँ डेथ पनि भइरहेको छ कि। हाम्रै मेरो भदैनी, सानो भदैनीको साथी भनौँ न, क्लासमेट, गर्मीको कारणले ढलेको अरे। अनि गर्मीको कारणले ढलेको, उपचार गर्दा गर्दै अनि त्यसपछि फेरि ढलेर चाहिँ टाउकोबाट ब्लड गयो अरे क्या। अनि त्यसपछि उपचार गर्दा गर्दै डेथ भएछ। अनि यो गर्मीमा चाहिँ के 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 भइराखेको छ कि अहिले। अनि त्यही भएर आफ्नो बालबच्चालाई चाहिँ एकदमै धेरै केयर गर्नुहोस्। यो गर्मीमा अथवा जाडोमा बुढाबुढी बालबच्चालाई चाहिँ धेरै नै धेरै नै केयर गर्नुपर्ने अवस्थाहरू आउँदो रहेछ। भोलिको नयाँ भिडियो नयाँ भ्लगमा फेरि आउनेछु, तपाईँहरूसँग भलाकुसारी गर्नेछु। मलाई त त्यो अब बानी नै भइसक्यो जस्तो भइसक्यो क्या। अब भिडियो अपलोड गर्ने टाइममा चाहिँ भिडियो थिएन भने चाहिँ एकदमै के हुन्छ क्या, ला मैले आज के गरिनँ के गरिनँ, के भयो, कसो गर्यो, के गरौँ, त्यस्तो हुँदो रहेछ। सो बानी नै भइसक्यो भनौँ न। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै धेरै thank you so much भनेर भन्न चाहन्छु। मेरो साथीहरू जोडिँदै हुनुहुन्छ, फ्यामिली मेम्बरहरू बढ्दै हुनुहुन्छ, thank you so much. कतिलाई रेस्पोन्स गर्न पाएको छुइनँ होइन, मेरो आफ्नो बिजीको कारणले गर्दाखेरि म एकदमै धेरै बिजी छु। सो बिस्तारै बिस्तारै तपाईँहरूलाई पनि रेस्पोन्स गर्नेछु। रेस्पोन्स गरेन भनेर चाहिँ नसम्झिनु होला, तर म भिडियोलाई चाहिँ प्ले गरेर म कामहरू गरिराखेको हुन्छु साथीहरू। मैले भलै हेर्न पाउँदिनँ होला, सुन्न पाउँदिनँ, तर प्ले चाहिँ भइराखेको हुन्छ। अनि त्यही भएर मैले कतिको त मैले रेस्पोन्स गर्नै पाएको छैन, कमेन्ट्सहरू गर्न पाएको छैन। कमेन्ट्सहरू आएन भन्दैमा चाहिँ नहेरेको भन्ने हुँदैन। सो आजको भिडियोबाट चाहिँ म तपाईँहरूसँग बाहिरिन्छु। भोलिको नयाँ भिडियो नयाँ भ्लगमा फेरि पनि उपस्थित हुनेछु। र सम्पूर्णलाई के भन्न चाहन्छु भने भिडियोलाई चाहिँ पुरा हेरेर चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, भिडियोलाई हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। भन्दै आजको लागि मेरो भ्लगबाट बिदा हुन्छु। Bye bye.